हेलो साथीहरू, आज फेरि तपाईहरुलाई म एउटा नयाँ रेसिपी लिएर आएको छु, मटन ग्रेभी। यसको लागि मैले लिएको छु अदुवा, यसको लागि लिएको छु जिरा, यसको लागि लिएको छु मेथी, यो सुकमेल एन्ड यो ज्वानो, यो बेसार, नुन, मेथी, यो हो हाम्रो सुकमेल, सरी जाइदाना, यो दालचिनी, हामी टिमुर भन्छ, यो कश्मीरी चिली पाउडर, यो सौँपको सौँप, हरियो सौँप काटेको, अरू यो प्याज, अदुवा, प्याजहरू चाहिँ हामी यता रेडी गर्दैछौँ। अब यसको लागि हामी मसला रेडी गर्छौँ। मसलाको लागि आज हामी मिक्सचरमा चाहिँ यो लसुन, त्यसपछि यो अदुवा, त्यसपछि यो अलैँची, सुकमेल, त्यसपछि यो जिरा, त्यसपछि यो धनियाँ लाएर चाहिँ हामी यसलाई ग्रेभी यसरी यसलाई हामी मिक्स गर्छौँ मिक्सचरमा। यो चाहिँ मैले हालिसकेको छु। अब मिक्सचरमा लगाएर यसको पेस्ट बनाउँछौँ हामी यसको। अनि साथै यो पनि लगाउँछौँ हामी यसमा, यो टिमुरको दाना लगाउँछौँ। बाँकी हामी मसला यो पछि लगाउँछौँ यतिलाई चाहिँ। अनि यो हाम्रो यो सौँप चाहिँ हामी यसलाई बेग्लै मतलब कोटिङको लागि मात्रै युज गर्छौँ सधैँ। म यो चाहिँ हामीले फ्राई गरेर यसको सेपरेट धुलो मात्रै बनाउँछौँ। यसलाई चाहिँ म नुन बेसार चाहिँ हामी पछि हाल्छौँ। अब सुरु गरौँ अब हाम्रो रेसिपीतिर। यसमा लेखेको छु यो धनियाँ, तपाईँले धनियाँ धेरै देख्नु भएको छ किन भन्नु होला। यो धनियाँ चाहिँ हामीले यो चाहिँ धनियाँलाई चाहिँ म सधैँ यो एक हप्ताको लागि राख्ने गर्छु, स्टोरेज गरेर कन्टेनरमा, एयर टाइट कन्टेनरमा धनियाँलाई चाहिँ म सधैँ बनाएर राख्छु। त्यही भएर यो धेरै छ धनियाँ चाहिँ। यो चाहिँ मेरो 1 विक पुरैको लागि हो। यो मेरो हरियो खोर्सानी, यो प्याज काटेको छु। अब म यसलाई पकाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले यो एयर टाइट कन्टेनरमा लिएको छु। यसमा लागि म धनियाँलाई स्टोर गर्न गइरहेको छु। यो धनियाँ चाहिँ यसरी काटेर यो चाहिँ धोएर ड्राई गरेको छु, पानी नभएको बनाएको छु मैले। यसरी यस्तो हुन्छ। यस्तो बनाएपछि चाहिँ यो हाम्रो एक हप्तासम्म राख्न सकिन्छ धनियाँलाई। यसरी प्याक गरेर राख्छौँ धनियाँ चाहिँ हामी। योलाई प्याक गरेपछि हाम्रो धनियाँ रेडी हुन्छ। यसरी यसलाई ढक्कन लगाएर छोपेर राखिदिने हो। यसरी यसो गरेर राखेपछि धनियाँलाई चाहिँ पुरै हामीले एक हप्तालाई आनन्द हुन्छ। तपाईँले एक महिनासम्म राखेर खान सक्छ धनियाँलाई चाहिँ एक हप्तासम्म पुग्छ तपाईँले यसरी राख्नुभयो भने। हेलो साथीहरू, मेरो कराही रेडी भइसकेको छ। अब मेरो कराही तातिसकेको छ। यसमा अब म तेल हाल्छु मटनको लागि।
पोल्ट्री हर्न भएछ क्या फेरि यहाँ।
मेरो तेल तातिसकेको साथीहरू, अब म यसमा मेथी हाल्दैछु। मेथी पड्काएर, यो मेथी पड्किसकेपछि अब यसमा हामी, मेरो मेथी पनि रेडी पड्किसकेको छ, अब डढिसकेको छ। अब म यसमा मेरो मेथी डढिसकेको छ, यसमा म प्याज हाल्छु। यसलाई प्याज अब यसलाई गोल्डन ब्राउन हुने गरी प्याजलाई फ्राई गर्ने यसलाई यसै गरी मिडियम फ्लेममा चाहिँ यसलाई फ्राई गर्नु होला प्याज, नत्र डढ्छ तपाईँको प्याज होइन। यसै गरी नजिक लगेर देखाउँछु म, हेर्नुहोस्, यसरी गोल्डन ब्राउन हुने गरी चलाउनु होला, फ्राई गर्नु होला। यसरी बेला बेलामा चलाउँदै गर्नु होला प्याज, फेरि डढ्न सक्छ तपाईँको। यो मैले 1 केजी मटन लिएको छु।
अब म यहाँ हालेर देखाउँछु तपाईँहरूलाई, फ्राई गर्छु एकछिन यसलाई। मटनलाई यहाँ हालेर राम्ररी हालेर मजाले यसरी चलाउनु होला। अब मटन हालिसकेपछि मैले राम्ररी चलाएर यसलाई म छोप्दै चलाउँछु बिस्तारै। अब आरामले अब फेरि यसलाई बेला बेलामा चलाउनु होला। मेरो यसलाई चलाउँछु। अब यसमा म बेसार लगाउँछु, बेसार लगाएर चलाउँछु। साथसाथै नुन पनि एकैचोटि हालिदिन्छु यसलाई। नुन र बेसार लगाएर म एकछिन चलाउँछु। फेरि छोपौँ यसलाई। हेलो साथीहरू, अब फेरि यसलाई म चलाउँदैछु। मेरो मटन अब लगभग आधी आधी पाकिसक्यो। अब यसमा म यो तेजपत्ता हाल्छु। तेजपत्ता चाहिँ जहिले पनि हाल्दाखेरि आधी मासु पाकेपछि हाल्नु होला, फुलमा नहाल्नु होला। यो हाम्रो दालचिनी, यसलाई म सानो टुक्रा बनाएर हाल्छु। दालचिनी र तेजपत्ता चाहिँ मान्छेले तेलमा फ्राई गर्छन् होइन, तेलमा फ्राई गरेर तेलमा नफुराउनु होला, तेलमा फ्राई भने यसको टेस्ट हुँदैन। त्यसो बिचमा हाल्नुपर्ने हुन्छ, यसरी बिचमा हाल्नु होला, यसरी चलाउनुहोस्। अब म यसलाई फेरि छोपिदिन्छु। अब फेरि म यसमा अब मेरो बाँकी बचेको भनेको यसमा मेरो हरियो धनियाँ, सरी हरियो खोर्सानी हाल्नु बाँकी छ। हरियो खोर्सानी हाल्दैछु यसलाई म। यो खोर्सानी यसरी हालिदिनु होला, यसरी चलाउनुहोस्। अब यसमा अर्को चिज भनेको मैले हाल्नुपर्ने भनेको यो जाइदानाको धुलो, मैले जुन पेस्ट यो धुलो बनाएर राखेको छु, पेस्ट होइन धुलो बनाएर पाउडर बनाएर राखेको छु, यसलाई हाल्ने। यो चाहिँ ज्वानोको दाना हो, धुलो हो, यो चाहिँ यसले पछि हाल्नुपर्छ, यो पाकिसकेर कोटिङ गर्ने रहेछ ज्वानोको धुलोले चाहिँ। अब यसलाई फेरि यो जाइदानाको धुलो हालेर यसरी चलाउनु होला। यसलाई फेरि छोपिदिनुहोस् एकछिन, बिस्तारै पकाउनुपर्छ, धेरै पकाएको सानो आगोमा पकाएको मासु मिठो हुन्छ। अब फेरि एकचोटि चलाउनु होला यसलाई। अब लगभग मेरो रेडी भइसकेको छ। अब यसलाई म यो कश्मिरी चिली पाउडर हाल्दैछु। यो पाउडर पनि भयो। यो कश्मिरी चिली पाउडर चाहिँ पिरो हुँदैन, खालि कलरको लागि मात्रै हो। यसले हामी हाल्ने यसलाई चाहिँ मैले राम्ररी मिक्स हुने गरी चलाउनु होला। अब यो यति भइसकेपछि यसलाई फेरि एकचोटि छोपिदिनुहोस्। अनि अब नेक्स्ट टाइममा चाहिँ चलाउँदाखेरि अब हामी पहिला यसलाई अब त्यो जुन हाम्रो अदुवा लसुनको पेस्ट छ त्यसलाई हालेर हामी चलाउँछौँ, अनि हाम्रो मासु रेडी हुन्छ। त्यसलाई अहिले चाहिँ अब एकछिन छोपिदिनुहोस्। अब हेरौँ कस्तो भयो मेरो मासु एकचोटि। ल हेर्नुहोस्, यस्तो भइसकेको छ। अब मेरो फ्राई भइसकेको थियो मासु। अब यसमा म यो अदुवा लसुन र टमाटरको पेस्ट जुन छ त्यो पेस्टलाई हालेर एकछिन पकाउँछु। अब फेरि यो भनेको अदुवा लसुन, जिरा, धनियाँ, धनियाँको दाना अनि टिमुर मैले मिक्सरमा पेस्ट बनाएको हो। अब यसरी हालेर एकछिन पकाउँछौँ। अब हामीले यो अदुवा लसुनको पेस्ट पाकिन्जेल यसलाई पकाउँछौँ। सानो स्मल फ्लेममा पकाउँछौँ हामी, नत्र डढ्छ यो। स्मल फ्लेम बनाएर हामीलाई छोपेर पकाउँछौँ। हेलो साथीहरू, अब फेरि म तपाईँलाई एकचोटि मेरो मटन कस्तो भयो म तपाईँहरूलाई चलाएर देखाउँछु। ल हेर्नुहोस्, अब चाहिँ लगभग रेडी भएको छ। अब यसमा म अलिअलि पानी हालेर ग्रेभी बनाउँछु, किनकि आज मैले मटन ग्रेभी बनाउने हो। ल हेर्नुहोस् साथीहरू, अब यस्तो भइसकेको छ। यसमा पानी हाल्दाखेरि चाहिँ तपाईँहरूले चिसो पानी चाहिँ नहाल्नु होला, किनकि चिसो पानी हाल्नु भने राम्रो हुँदैन। त्यो भएकोले गर्दा हाल्नुभयो भने तपाईँहरूको मासुको टेस्ट राम्रो हुँदैन। यो चाहिँ कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। अब यसमा म यो तातो पानी हालेर एकछिन राख्नेछु। अलिकति पानी हालेर म अब यसलाई चलाउँदैछु। अब म यसलाई फेरि एकछिन छोपिदिन्छु, यो मजाले पाक्नुपर्छ। यसलाई मैले छोपेँ। अब फेरि म एकचोटि यसलाई चलाएर देखाउनेछु तपाईँहरूलाई। चलाऊ, फेरि एकचोटि त्यो चलाउनुभन्दा पहिला चाहिँ अब म यो अघि जुन मेरो यो अब मासु पाकिसकेको छ लगभग, त्यो भएकोले गर्दाखेरि ज्वानोको धुलो हालेर चलाउँछु अब म एकचोटि। यो फाइनल स्टेज हो अब, किनकि फाइनल स्टेजमा चाहिँ मात्रै हालिन्छ ज्वानोको धुलो चाहिँ, यो कोटिङको लागि हो। ल हेर्नुहोस्, यसरी चलाएपछि अब यसमा म तातो पानी हालेर तातो पानी हाल्छु। यो चाहिँ ग्रेभी रेडी भयो। यो चाहिँ हामी आज मटन र कोदोको ढिँडोसँग खानको लागि रेडी गर्दैछौँ अब हामीले। ल हेर्नुहोस्, अब एकछिन यतिको भइसकेपछि नजिकबाट देखाउँछु। मैले ग्रेभी हालिसकेको छु यतिको बनाएर। हेर्नुहोस्, बाक्लो झोल बनाएको छु मैले। अब यसलाई एकछिन उमाल्छौँ हामी। अच्छा, त्यो फेरि अब म एकचोटि तपाईँलाई चलाएर देखाउँछु। ल हेर्नुहोस्, मेरो अब मासु पाकिसकेको छ। अब यसलाई म सोप र धनियाँ मिक्स गरेर राखेको छु, यसमा हाल्छु म। मेरो मासु रेडी। अब एकचोटि यसलाई चलाएर छोपिदिएपछि मेरो मासु रेडी हुन्छ। धनियाँ र सोप हालेर एकचोटि राम्ररी चलाउनु होला। अनि यसलाई छोपिदिनुहोस्। मेरो मासु रेडी भयो। तपाईँहरूलाई पनि यो मासु यस्तै तरिकाले बनाएर खानुहोला र मेरो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि साथै तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युबमा आइसकेपछि नयाँ मान्छेले के गर्नुपर्छ तपाईँहरूलाई त्यो रुल थाहा छ, युट्युबको रुल्स। रेड बटनमा सब्सक्राइब बटनमा थिच्ने, बेल आइकन थिच्ने, ताकि तपाईँहरू नेक्स्ट भिडियो आउँदाखेरि सबभन्दा पहिला नोटिफिकेसन पाउनुहुनेछ। Thank you.